नारायण हिटी अगाडि राज संस्था पक्षधरको प्रदर्शन। राप्रपा समर्थित युवक संगठनको कार्यक्रममा जलाइयो प्रचण्डको तस्बिर। प्रचण्ड र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको आरोप। अत्तालिएको र सन्तुलन गुमाएको भन्दै प्रचण्डलाई अमर्यादित अभिव्यक्ति नदिन राप्रपाको चेतावनी। राजावादीको प्रदर्शनले झस्केका छैनौं, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दरबार हत्याकाण्डबारे प्रचण्डले भने, मैले जनताको आवाज बोलेको हुँ, छानबिन आयोग बनाउन जरुरी छ। पूर्व राजाप्रति माधव नेपालको टिप्पणी, कुनै त्याग तपस्या र बलिदान नगरेकाको हातमा देश दिन सकिँदैन। नेता नेपालले भने, वंशको आधारमा लुट्नेहरूको हातमा देश बर्बाद हुन्छ। समाजवादी मोर्चाको निष्कर्ष, पानी धमिल्याएर राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र हुँदैछ। राजावादीलाई धक्का दिन समाजवादी मोर्चाले चैत्र 15 गते जनप्रदर्शन गर्ने। प्रतिक्रियावादीको षड्यन्त्रलाई विफल पार्नको लागि एक हुन समाजवादी मोर्चाको आह्वान। समाजवादी मोर्चा प्रचण्डलाई सरकारमा जान बनाइएको टेको होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्व राजालाई पनि सरकारले सुरक्षा बाहेक केही सुविधा दिँदैन भनेर कानून बनाउनुपर्छ, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। महामन्त्री थापाले भने, पूर्व विशिष्टको सुविधा सम्बन्धी व्यथिति रोक्न कानूनी प्रबन्ध गरौं। पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको तयारी नरहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सरकारसँग माओवादी केन्द्रका नेता जनार्दन शर्माको माग, पूर्व विशिष्टको खर्च कटाएर मधेसका मुसहरको जीविकोपार्जनमा लगानी गरौं। कुलमान घिसिङलाई हटाउने तयारीबारे गगनपछि विश्वप्रकाश शर्माले भने, असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने काममा सरकार लाग्नुहुन्न। देशलाई संकटबाट जोगाउन कांग्रेस एमाले मिलेका हौं, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। रासोपाभित्र कुनै गुट उपगुट छैन, सबै रवि गुट मात्र छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालको टिप्पणी। बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि वरदान साबित भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउँछौं, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। सरकारको जग्गा एक कित्ता पनि चाहिँदैन, कांग्रेस नेता डाक्टर केदार नरसिंह केसीको भनाई। देशभर सोभियु चुनावको रौनक, राजनीतिक दलहरूको परीक्षा। जनकपुर धाममा उल्लासका साथ मनाइयो होली, मधेसका मुख्यमन्त्री सिंह महामूर्खको उपाधिबाट सम्मानित। बीआरआईले पूर्वाधार मात्र होइन, आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्छ, सभामुख देवराज घिमिरेको भनाई। बीआरआई नेपालको सर्वोत्तम हितमा रहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिकिर। प्रतिस्थापन विधेयकलाई सदनमै छलफल गरेर अगाडि बढाउने प्रतिनिधि सभाको तयारी। बजार अनुगमनले सेवा बजारलाई अनुशासित र मर्यादित बनाएको उद्योग मन्त्री दामोदर भण्डारीको जिकिर। उपभोक्ता अदालत उद्घाटन, काठमाडौँमा उपत्यकाका मुद्दा हेरिने। व्यवसाय र उपभोक्ता बीच सन्तुलित न्याय प्रदान गर्नु उपभोक्ता अदालतको जिम्मेवारी भएको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। देशको न्याय प्रणाली दलहरूको भागबण्डामा चल्ने गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहको जिकिर। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोलमा 5 रुपियाँ र डिजेलमा 4 रुपियाँ मूल्य घट्यो। डिजिटल प्रविधिका कारण रोजगारीको संख्या गुमेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। बाँकेको बाल सुधार गृह घटना, झडपमा 3 दर्जन घाइते, स्थिति नियन्त्रणमा आइसकेको प्रशासनको दावी। अन्तर्राष्ट्रिय खबरमा चीनले गर्यो नयाँ रकेट प्रक्षेपण, अफ्रिकी राजदूतलाई देश निकाला गर्ने अमेरिकाको घोषणा। भुटान सहित 43 देशका नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। रुस युद्धविरामको पक्षमा रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। रुसी क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन। सन् 2026 को अन्त्यमा स्टारसिप मंगल ग्रहमा प्रस्थान गर्ने स्पेस एक्सका संस्थापक एलन मस्कको दावी। खेलखबरमा प्रधानमन्त्री कप क्रिकेटमा आर्मी र पुलिसको लगातार चौथो जित। आईजीपी कप क्रिकेटमा मध्य प्रदेश विजयी। नेपाल सुपर लिग एनएसएल को तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर र काठमाडौँले खेल्ने। राष्ट्रिय महिला कबड्डीको सेमी फाइनल समीकरण पूरा। ब्राजिलका स्टार स्ट्राइकर नेमारले विश्वकप छनौट नखेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ, खाली पेटमा कफी पिउनुहुन्छ, हुन सक्छन् यस्ता क्षति। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 3 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 16 तारिक।
चैत्र कृष्ण पक्षको द्वितीय तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं नारायणहिटी अगाडि राजसंस्था पक्षधरको प्रदर्शन सम्बन्धी प्रसंगबाट। राजसंस्था पक्षधरहरूले नारायणहिटी दरबार अगाडि प्रदर्शन गरेका छन्। सामाखुसीबाट मोटरसाइकल र्यालीसहित उनीहरू नारायणहिटी दरबार अगाडि पुगेका हुन्। प्रदर्शनकारीहरूले राजा छिट्टै फर्कने दावी गर्दै नारायणहिटी खाली गर्न समेत चेतावनी दिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको तस्बिर जलाइएको छ। युवक संगठनको हेटौँडा उपमहानगरपालिकामा भएको जिल्ला अधिवेशनमा संगठनका सदस्य सचिव निराजन बम पलाताले प्रचण्डको तस्बिर जलाएका हुन्। संगठनको शनिबार हेटौँडामा आयोजित जिल्ला अधिवेशनका क्रममा पलाताले प्रचण्डको अभिव्यक्तिले देशलाई हिंसामा धकेल्न खोजेको र पूर्व राजालाई अनावश्यक रूपमा आरोप प्रत्यारोप लगाएर वातावरण प्रदूषित पारेको भन्दै तस्बिर जलाएका हुन्। कार्यक्रममा राप्रपाका प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंह पनि सहभागी भएका थिए। उनी प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति समेत हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले षड्यन्त्र गरेर दरबार हत्या गर्दा सबभन्दा बढी फाइदा पुष्पकमल दाहाल प्रचण्डलाई भएको आरोप लगाएका छन्। उनले विदेशीको इशारामा प्रचण्ड र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गरेको बताएका हुन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि 2058 सालमा भएको दरबार हत्याकाण्डको मास्टरमाइन्ड भएको तथा मूर्तिचोर भएको गम्भीर आरोप लगाएका थिए। भड्किला झुटा भाषण गर्दै हिँड्यो भने नेपाली जनताले तपाईलाई माफी नदिने बताउँदै उनले प्रचण्डलाई विदेशीको गुलाम नबनेर अब देशका लागि नवीनतम सम्झौतामा आउन आग्रह समेत गरेका छन्। शाहीले भने, प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्रका विरुद्धमा हतियार कसले उठायो? तपाईले उठायो। षड्यन्त्र गरेर दरबार हत्या गर्दा सबभन्दा बढी फाइदा कसलाई भयो? तपाईलाई भयो। जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईले प्राप्त गर्नुभयो। राज संस्थालाई नै फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले लियो? तपाईले लिनुभयो। मोबाइल फोन नभएको समयमा सेटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? तपाईलाई। भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मार्यो? तपाईले मार्यो। निहत्था नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? तपाईले गर्यो। विदेशीको इशारामा मन्दिरका गुम्बाका पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईले रेट्यो। 33 किलो सुन तस्कर कसले गर्यो? तपाईले गर्यो। क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईले गर्यो। सिधा भाषामा भन्दा विदेशीको इशारामा प्रचण्डजी तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो। तर यस्तै भड्किला झुटा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुस्। विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही काम गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली जनता परिवर्तनको पक्षमा उभिएपछि अत्तालिएका सन्तुलन गुमाएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजा ज्ञानेन्द्रमाथि तुच्छ, अमर्यादित, बिना प्रमाणको लाञ्छना लगाएको बताएको छ। पार्टीले प्रचण्डको अभिव्यक्तिको घोर भर्सना गर्दै राप्रपा मूकदर्शक भएर नबस्ने जिकिर गरेको छ। प्रचण्डलाई यस किसिमको गैर जिम्मेवार पूर्वाग्रही अभिव्यक्ति नदोहोर्याउन चेतावनी समेत पार्टीले दिएको छ। राप्रपाको आन्दोलन परिचालन समितिका संयोजक समेत रहेका महामन्त्री डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा शनिबार केन्द्रीय कार्यालयमा बसेको आन्दोलन परिचालन समितिको बैठकले यस्तो निर्णय गरेको हो। राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतेले बताएअनुसार आन्दोलन परिचालन समितिको निर्णयमा भनिएको छ, चैत्र 1 गते नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजा ज्ञानेन्द्रलाई इंगित गर्दै तुच्छ, अमर्यादित, बिना प्रमाणको आरोप लाञ्छना लगाएकोमा राप्रपा आन्दोलन परिचालन समिति घोर भर्सना गर्दछ। नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अत्तालिएर पुष्पकमल दाहालले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्ररी बुझेका छन्। राप्रपा आन्दोलन परिचालन समितिको ठहर छ, परिवर्तन देश र समयको आवश्यकता हो, परिवर्तन निश्चित छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीको प्रदर्शनले आफूहरू झस्केको नभई गणतन्त्रका पक्षधरहरूले जनता समक्ष त्रुटि स्वीकार गर्दै अघि बढ्न खोजेको जानकारी दिनका लागि जनसभा आयोजना गरेको जानकारी दिएका छन्। शनिबार ललितपुरमा पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले समाजवादी मोर्चा सरकारमा जानका लागि नभई मुलुकको परिवर्तनलाई जोगाउँदै बलियो बनाउनका लागि गठन भएको स्पष्ट पारे। उनले पुरानै तथ्य र प्रमाणको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफूले टिप्पणी गरेको भन्दै आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको धारणा राखे। समाजवादी मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको जनसभा आयोजना गर्ने जनाएको छ। राज्य सञ्चालकको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र संकटपूर्ण अवस्थाको सामना र भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र संकटग्रस्त भएको मोर्चाको भनाइ छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको मोर्चाको ठहर छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले पुँजीवादी व्यवस्थालाई परिवर्तन गर्नुपर्ने भन्दै सामन्तवादको व्यवस्थामा भने फर्कन नहुने जिकिर गरे। व्यवस्था बदल्न चाहनेहरू अब प्रतिगमनतिर नभई अग्रगमनतिर आउन उनले आह्वान गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नुपर्ने जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले पुँजीवादी व्यवस्था बदल्नुपर्ने बताएका हुन्। उनले सामन्तवादी व्यवस्थामा जाने कुरा सही नहुने बताए। दलाल पुँजीवादको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानुपर्नेमा उनले जोड दिए। त्यसका लागि नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा आफ्नो पार्टीले अघि सारेको उल्लेख गरे। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनुपर्ने बताए। उनले वंशको कुरा छोड्न सबैलाई आग्रह गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग, तपस्या, बलिदान नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाए। पूर्व राजा शाहप्रति आरोप लगाउँदै उनले लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्न नहुने बताएका छन्। नेपालले वंशको आधारमा लुट्न खोज्नेहरूको हातमा देश पुगे बर्बाद हुने बताए। समाजवादी मोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले लुट्ने इतिहास बोकेकाहरूको हातमा देश जान नहुने बताए। अब यो वंशको शासनको कुरा छाडिदिनुस्, तिनीहरूले न त्याग, तपस्या र बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन, उनले भने। जनतामा असन्तुष्टि बढेको र पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा त्यो सडकमा प्रकट भएको भन्ने प्रश्नको जवाफमा उनले व्यवस्था बदलिनुपर्ने तर पुरानोतिर फर्कने नभई अग्रगमनतिर जानुपर्ने विचार व्यक्त गरे। अहिले व्यवस्था बदलिनुपर्छ भन्ने कुरा आइरहेको छ। अवश्य पनि पुँजीवादी व्यवस्था बदलिनुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल र पुँजीवादीको वर्चस्व रहेको व्यवस्था जो वंशको आधारमा पहिले 104 वर्षसम्म, 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू पछि सत्ताको दुरुपयोग गरेर बसेकाहरूबाट अब मुक्ति चाहियो, अध्यक्ष नेपालले भने। व्यवस्था बदल्न चाहनेहरू अब प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्। समाजवादी मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेको निष्कर्ष निकालेको छ। समाजवादी मोर्चामा आबद्ध चार दलले संयुक्त विज्ञप्ति निकालेर प्रतिगामी तत्त्वहरू विरुद्ध सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न पुगेको औँल्याएका छन्। विज्ञप्तिमा भनिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको ठहराव र राज्य सत्ताको बागडोर सम्हालेकाहरूको अलोकतान्त्रिक रवैया र गतिविधिका कारण नेपाली जनताका अधिकारहरू एकपछि अर्को कुण्ठित हुँदै गइरहेका छन्। राज्य सञ्चालकको स्वेच्छाचारी कारण देशले अप्ठ्यारो र संकटपूर्ण अवस्थाको सामना गरिरहेको छ। भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र संकटग्रस्त छ। नेपाली जनताको जनजीविका कहारी लाग्दो अवस्थामा हुँदा पनि सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित रहेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्दैछ। अध्यादेश मार्फत सरकार चलाउने, सदनलाई छल्ने र संसदमा दर्ता भएका महत्वपूर्ण विधेयकहरू नियन्त्रण गरी राख्नेमा उद्धत छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा चुनौती देखा परेको छ। समाजवादी मोर्चा नेपालले यही चैत्र 15 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। केही दिनअघि राजावादीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा काठमाडौँमा वृहत प्रदर्शन गरेकाले त्यसलाई धक्का दिन मोर्चाले उक्त प्रदर्शन गर्न लागेको हो। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गरी मोर्चाले पछिल्लो समय देखिएको अन्यलता र नेपाली जनताका अधिकार कुण्ठित हुने अवस्था विरुद्ध सन्देश प्रवाह गर्ने उद्देश्यले जनप्रदर्शन गर्ने निर्णय भएको मोर्चाको सचिवालयका सचिव खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिए। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्धमा राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेको जिकिर समेत गरेका छन्। समाजवादी मोर्चाले प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्नका लागि भन्दै जनसमुदायसँग एकजुट हुन अपील गरेको छ। शनिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा नेकपाका नेता खड्गबहादुर विश्वकर्माले मोर्चाले सम्पूर्ण देशभक्त तथा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न जनसमुदायसँग अपील गर्ने निर्णय गरेको बताएका हुन्। मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको ठहराव र राज्य सत्ताको बागडोर सम्हालेकाहरूले अलोकतान्त्रिक रवैया र गतिविधिका कारण जनतामा निराशा पैदा भएको आरोप लगाएको छ। उनले भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र संकटग्रस्त रहेको बताए। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित रहेको बताए। अध्यादेश मार्फत सरकार चलाउने, सदनलाई छल्ने र संसदमा दर्ता भएका महत्वपूर्ण विधेयकहरू नियन्त्रण गरी राख्नेमा उद्यत रहेको बताए। उनले भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको ठहराव र राज्य सत्ताको बागडोर सम्हालेकाहरूको अलोकतान्त्रिक रवैया र गतिविधिका कारण नेपाली जनताका अधिकारहरू एकपछि अर्को कुण्ठित हुँदै गइरहेका छन्। राज्य सञ्चालकको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र संकटपूर्ण अवस्थाको सामना गरिरहेको छ। भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र संकटग्रस्त छ। नेपाली जनताको जनजीविका कहाली लाग्दो अवस्थामा छ। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित छ। लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्दैछ। अध्यादेश मार्फत सरकार चलाउने, सदनलाई छल्ने र संसदमा दर्ता भएका महत्वपूर्ण विधेयकहरू नियन्त्रण गरी राख्नेमा उद्यत छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा चुनौती देखा परेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। समाजवादी मोर्चा नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति राष्ट्रिय स्वाधीनता र गणतन्त्रका पक्षधर संसदभित्र र बाहिर भएका राजनैतिक पार्टी, नागरिक समाज, बुद्धिजीवी लगायत नेपाली समाजका सबै पक्षसँग छलफल र परामर्श गरी प्रतिगामी र पुनरुत्थानवादी षड्यन्त्रका विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको छ। यसका लागि 2081 चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको छ। यस सभामा सहभागी भई समाजवादी मोर्चा नेपालमा सम्बद्ध राजनैतिक पार्टीहरू, सम्पूर्ण देशभक्त तथा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हार्दिक अपील गर्दछौं। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेको जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा आफूलाई सरकारमा जाने टेकुको रूपमा निर्माण नगरिएको बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रचण्डको लागि समाजवादी टेको बनाइयो भन्ने कुरा सही नभएको बताए। उनले समाजवादी मोर्चालाई फागुन 25 गतेको राजावादीहरूको प्रदर्शनपछि मात्रै सक्रिय बनाइएको भन्ने कुरा गलत भएको र यसअघि पनि आफूहरूले विभिन्न कार्यक्रम गरेको बताए। अध्यक्ष दाहालले भने समाजवादी मोर्चा प्रचण्डको लागि टेको हो भन्ने कुरा बिल्कुलै गलत हो। हामीले समाजवादी मोर्चा सोचे सम्झेर बनाएको हो। पहिला उपेन्द्र यादव हुनुहुन्थ्यो, अदालतमा मुद्दा परेकाले अहिले हुनुहुन्न। अहिले महेन्द्र राय यादव हुनुहुन्छ। हामी चार पार्टी नै रहेका छौं। यो प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। समाजवादी मोर्चा 25 गतेको कार्यक्रमपछि मात्रै बैठक बसेर कार्यक्रम घोषणा गरेको होइन। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले एकपटक जनतासँग आफ्नो आत्मसमीक्षा गर्न आवश्यक रहेको बताए। सोही उद्देश्य लिएर आफूहरू जनतासँग जोडिएको उनको जिकिर छ। उनले विगतमा भएका त्रुटिहरू सच्याएर अघि बढ्नुपर्नेमा जोड दिए। समाजवादी मोर्चाको कार्यक्रम राजावादीहरूको प्रदर्शनको जवाफ र कम्पनको कुरा नभएको बताए। अध्यक्ष दाहालले सरकारमा भएका वा नभएका पनि गणतन्त्रका पक्षधरहरूसँग कुरा भइरहेको तर सरकारले विपक्षी दलहरूलाई अघि बढ्न र सरकारले पनि साथ दिने कुरा नगरेको बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून अहिले बनाउन खोजेर सरकारले नदुखेको टाउको आफै दुखाउन खोजेको टिप्पणी गरेका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व राजादेखि राष्ट्रपतिसम्मलाई सुरक्षा दिन्छु तर सेवा दिन्न भनेर सरकारले कानून बनाउनु पर्ने बताए। उनले भने, पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून अहिले चाहिने विषय नै होइन। कहीँ कतैबाट नदुखेको टाउको दुखाएको छ, जनतामा अहिले असन्तुष्टि छ, सरकार सम्हाल्ने हामीले नै हो। केही समय अघि अदालतले मन्त्री परिषदबाट निर्णय गरेर जथाभावी पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व राजालाई पनि सेवा सुविधा दिइरहेका छौं। अदालतको आदेशमा भनिएको छ, यो तिम्रो प्रोपर्टी होइन, सरकार भनेको सार्वभौम जनताको हो। सरकारमा हुनेहरूलाई मन लागेमा पूर्व राजादेखि राष्ट्रपतिलाई यति पैसा दिन्छु भनेर पाउँदैन। अदालतले कानून बनाऊ भनेर आदेश दिएको छ, तर कानून बनाउँदा सेवा सुविधा दिने होइन, नदिने कानून बनाउनुपर्छ। पूर्व राजा, पूर्व राष्ट्रपतिलाई म सुरक्षा दिन्छु, सुरक्षा दिनु राज्यको जिम्मेवारी हो, सुरक्षा जति चाहिन्छ म दिन्छु, तर सुरक्षा बाहेक केही दिन्न, मैले मात्रै होइन कुनै प्रधानमन्त्रीलाई लहर चलेर दिन पाउँदैन भनेर बनाउनु पर्यो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राज्यका पूर्व विशिष्टलाई सुविधा दिने नाममा भइरहेको व्यथिति रोक्न कानूनी प्रबन्ध गर्नुपर्ने बताएका छन्। स्पष्ट कानूनी प्रबन्ध नभएकै कारण मन्त्री परिषदबाट निर्णय गरेर जति चाह्यो त्यति सुविधा दिने व्यथिति कायम रहेको उनको भनाइ छ। पहिले पहिले विदेशमा उपचार गरेको भन्दै मन्त्री परिषदबाट मनलाग्दी रकम दिने चलन थियो। तपाईँको छोरो कतारमा काम गरेर बडो दुःख गरेर यहाँ पैसा पठाउने, गाउँको अस्पतालमा डाक्टर पुर्याउन मुस्किल हुने अनि ठूला नेता उपचार गर्न जापान अमेरिका जाने र सरकारले पैसा दिने हुँदै आएको थियो। थापाले भने, म स्वास्थ्य मन्त्री भएका बेला विदेशमा गएर उपचार गर्ने विशिष्ट होस् या सामान्य जनता, कसैले पनि पैसा नपाउने कानूनी व्यवस्था गरियो। त्यस्तै व्यवस्था पूर्व विशिष्टहरूलाई दिइने सुविधाको विषयमा पनि गर्न जरुरी छ। शनिबार पाँचथरमा आयोजित नेपाली कांग्रेसको सभालाई सम्बोधन गर्दै थापाले राज्यकोषबाट पैसा बाँड्न नभई पैसा वितरण रोक्ने कानून बनाउनु पर्ने बताएका छन्। अहिले सरकारले नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सेनापति, सभामुख भइसकेको व्यक्तिहरूलाई राज्यले दिनै पर्ने न्यूनतम सुरक्षाको कुरा दिन्छु। उनले भने, त्यो बाहेक राष्ट्रको ढुकुटीमा अत्यन्त ठूलो दबाव परेको छ। त्यसकारण सरकारले चाहेको बेलामा मन्त्री परिषदबाट निर्णय गरेर जति चाह्यो त्यति पैसा दिने लामो समयदेखिको अभ्यास छ। यो अभ्यासलाई कानून बनाएर रोक्छु भन्नुपर्छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको कुनै तयारी नभएको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पाले शनिबार आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले सरकारले पूर्व विशिष्टलाई सुविधा थप्ने तयारी नगरेको दावी गरेका हुन्। यसअघिका सरकारले अगाडि बढाएको पूर्व विशिष्टको सुविधाको विषय सर्वोच्च अदालत पुगेपछि कानून बनाएर व्यवस्थित गर्ने गरी निर्देशनात्मक आदेश जारी भएको भन्दै उनले भने, पूर्व विशिष्टलाई सुविधा थप्ने गरी सरकारले गृह कार्य अघि बढाएको छैन, सुविधा थप्ने सरकारको मनसाय छैन। उप प्रधानमन्त्री सिंहले वर्तमान सरकार आर्थिक समृद्धि र विकासमा केन्द्रित रहेको र सोही अनुसार काम अघि बढाएको पनि बताएका छन्। राजनीतिक स्थिरता नभई विकासको कामले गति लिन नसक्ने भएकाले अहिले कांग्रेस, एमाले सहितका दलहरू मिलेर सरकार बनाएको भन्दै उनले जनताको जीवन र जीविका सहज बनाउनु नै सरकारको प्राथमिकता रहेको बताए। शुक्रबार पाल्पा कांग्रेसको कार्यक्रममा सहभागी भएका सिंह शनिबार गुल्मी क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा सहभागी भएका छन्। सरकारले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउने तयारी गरिरहेको बेलामा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अहिले दिइरहेको सुविधा पनि घटाउन माग गरेका छन्। सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट आजीवन सुविधा दिन उपयुक्त नहुने उनको भनाइ छ। उनले भनेका छन्, सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट आजीवन सुविधा दिनुको सट्टा अहिले दिएको सुविधालाई घटाएर गरिबीका रेखामुनि रहेका गरिब एवं मधेसका मुसहरलाई जीविकोपार्जनका लागि लगानी गर्दा न्यायसंगत होला। उनले पूर्व विशिष्टको खर्च घटाएर गरिब एवं मधेसका मुसहरलाई जीविकोपार्जनका लागि लगानी गर्न माग गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा सरकारलाई संयम भएर चल्न सुझाव दिएका छन्। सरकारले कुलमानलाई हटाउन पटक पटक स्पष्टीकरण सोधिरहेको बेलामा महामन्त्री शर्माले असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने काममा सरकार लाग्न नहुने बताए। उनले कुलमानको विषय मात्रै नभएर पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको पनि विरोध गरेका छन्। उनले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने विधेयक नै नआउने बताए। उनले भनेका छन्, आर्थिक भार थप्ने गरी आए त्यो पारित हुने छैन। सटिक र क्लियर कट कुरा यति हो। असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्न सरकार स्वयं लाग्नुहुन्न। पूर्व विशिष्टलाई सुविधा थप्ने प्रश्न होस् या विद्युत प्राधिकरणको एमडी हटाउने प्रकरण, सरकार संयमले चल्नुपर्छ। व्यथिति नियन्त्रण पद्धति सुदृढीकरणमा लोकतान्त्रिक मिडिया पनि सचेत रहनुपर्ने बताए। मन्त्री परिषदको निर्णय अनुसार कुलमानलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोधेपछि कांग्रेसका अर्का महामन्त्री गगन थापाले पनि असन्तुष्टि जनाएका थिए। उनले सिन्धुली पुगेर भनेका थिए, अहिले हामी सुनिरहेका छौं ऊर्जा मन्त्रालयको मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, मैले बुझ्न सकेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको हो। 3-4 महिनामा सेवानिवृत्त हुने एउटा व्यक्तिपछि सरकार नै लागेको देखिन्छ। यस्ता कुरा ठिक होइन। यस्तो नचाहिने काममा कोही पनि मन्त्रीहरू लाग्नु हुँदैन।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको कुनै तयारी नभएको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पाले शनिबार आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले सरकारले पूर्व विशिष्टलाई सुविधा थप्ने तयारी नगरेको दावी गरेका हुन्। यसअघिका सरकारले अगाडि बढाएको पूर्व विशिष्टको सुविधाको विषय सर्वोच्च अदालत पुगेपछि कानून बनाएर व्यवस्थित गर्ने गरी निर्देशनात्मक आदेश जारी भएको भन्दै उनले भने, पूर्व विशिष्टलाई सुविधा थप्ने गरी सरकारले गृह कार्य अघि बढाएको छैन, सुविधा थप्ने सरकारको मनसाय छैन। उप प्रधानमन्त्री सिंहले वर्तमान सरकार आर्थिक समृद्धि र विकासमा केन्द्रित रहेको र सोही अनुसार काम अघि बढाएको पनि बताएका छन्। राजनीतिक स्थिरता नभई विकासको कामले गति लिन नसक्ने भएकाले अहिले कांग्रेस, एमाले सहितका दलहरू मिलेर सरकार बनाएको भन्दै उनले जनताको जीवन र जीविका सहज बनाउनु नै सरकारको प्राथमिकता रहेको बताए। शुक्रबार पाल्पा कांग्रेसको कार्यक्रममा सहभागी भएका सिंह शनिबार गुल्मी क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा सहभागी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले आफ्नो पार्टीभित्र कुनै गुट नभएको दावी गरेका छन्। रासोपाको केन्द्रदेखि वडासम्म एउटै गुट भएको जिकिर गर्दै उनले अझै 20 वर्षसम्म पनि पार्टीमा यो गुट त्यो गुट भन्ने नहुने बताएका हुन्। यदि त्यसो गरेमा जनताले सराप दिने उनको भनाइ थियो। शनिबार रूपन्देहीको देवदह नगरपालिका 7 को पार्टी कार्यालय उद्घाटन गर्दै सभापति अर्यालले पार्टी अझै पनि रवि लामिछानेको नेतृत्वमा रहेको स्पष्ट पारे। उनले रविलाई ठूला दलहरूले प्रतिशोध राखेर फसाउन खोजेको भन्दै अर्यालले उनको ठाउँमा आफूले केही समय कार्यवाहक अध्यक्षका रूपमा पार्टी सम्हालेको जिकिर गरे। उनले भने, हाम्रो पार्टीमा कुनै गुट उपगुट छैन, पार्टी केवल रवि लामिछाने गुट हो। उहाँले जुन अभियान लिएर हिँड्नुभयो त्यसमा हामी सबै एकताबद्ध छौं। उनले पार्टी सभापति अप्ठ्यारोमा परेको बेला पार्टीलाई जोगाउन सबैलाई एक ढिक्का राख्ने जिम्मेवारीमा आएको बताए। उनले रविले जनताका समस्याहरू उठाउन थालेपछि एकपछि अर्को उचाइ लिएको ठूला दलहरूले मन नपराएका कारण सहकारी मुद्दामा डुलाएको आरोप लगाए। उनले रविलाई जति डुलाए पनि केही फरक नपर्ने बताए। उनले युवाहरूलाई विदेश जान बाध्य पार्ने पनि यिनै दलहरू भएको आरोप लगाए। उनले विकास निर्माण सुस्त भएको तथा जनताका समस्याहरू समाधान गर्नेतर्फ दलहरूले ध्यान नदिएको उल्लेख गर्दै जनतामा चरम निराशा हुने काम सरकारले गरेको बताए। उनले बुटवल नारायणगढ सडक 2 वर्षमा बन्नुपर्नेमा 8-10 वर्षसम्म ढिलाइ गर्दा त्यसले जनतालाई परेको असरको क्षतिपूर्ति कसले दिने भनेर प्रश्न गरे। उनले दलहरू आफैमा खराब नभए पनि दलको नेतृत्व गर्नेहरूको गलत कामले गर्दा मुलुक अगाडि बढ्न नसकेको बताए। अर्यालले रासोपाले अब जनताको एजेन्डालाई साथ लिएर केन्द्रदेखि वडासम्म काम गर्ने प्रतिबद्धता जनाए। रासोपा आगामी निर्वाचनमा एउटा ठूलो शक्ति भएर आउने उनले जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले देशले राष्ट्रिय आवश्यकता र हितका आधारमा बीआरआईको उपयोग अधिकतम गर्नुपर्ने बताए। उनले अनुदान, साझेदारी, सहुलियतपूर्ण ऋण र व्यावसायिक ऋणको कुरा गर्दा नेपालले व्यवहारिक र तर्कसंगत विकल्प सहित परियोजनाहरू छनौट र वार्ता गर्नुपर्ने बताए। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने बताए। पूर्व प्रधानमन्त्री खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वको लागि बीआरआई ल्याएको हो भनेर पश्चिमी देशहरूले गलत प्रचार गरिरहेको पनि बताए। पूर्व प्रधानमन्त्री खनालले भने चीनले आफ्नो विश्वव्यापी प्रभुत्वका लागि बीआरआई ल्याएको हो भन्ने प्रचार भइरहेको छ। यो पश्चिमी संसारको आवाज हो। व्यवहारिक रूपमा हामी बीआरआई प्रयोग गरेर नेपाल वा अन्य देशहरूमा चीनको प्रभुत्वको कुनै प्रमाण र संकेत देख्दैनौं। केही मानिसहरूले पोखरा विमानस्थल चीनको ऋणको पासो हो र यसलाई निर्माण गर्नु गल्ती थियो भनेर प्रचार गर्छन्। लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाइँदैछ, तर वास्तविकता के हो भने यी विमानस्थलहरूमा सामान्य अन्तर्राष्ट्रिय उडान पनि आउनबाट रोकिएको छ। उनले थपे, हाल हामी दक्षिणी बजारबाट विस्फोटक पदार्थ ल्याउन सक्दैनौं र चीनसँग सम्बन्धित परियोजनाहरूबाट हाम्रो बिजुली पनि बेच्न सक्दैनौं। हामी सबैलाई थाहा छ कि हाम्रो दक्षिणी छिमेकीको लागि सुन्दर नीति छ, तर व्यवहारमा हामीले विगतमा 4 पटक अवरोधको सामना गरेका छौं र आज पनि माथिल्लो प्रकारको व्यवहारको सामना गरिरहेका छौं। के यो एक प्रकारको अवरोध होइन र? तर नेपाल सधैँ हाम्रा दुई महान छिमेकीहरूसहित सबै देशहरूसँग शान्तिपूर्ण, मैत्रीपूर्ण, रचनात्मक, समान र व्यवहारिक सम्बन्ध चाहन्छ। दक्षिण एसियाको सबैभन्दा पुरानो, स्वतन्त्र र सार्वभौम देशको रूपमा यो नेपालको निरन्तर नीति हो। चीन र विश्वका अन्य सबै देशहरूसँग यस्तो सम्बन्धलाई बढावा दिन नेपाल सधैँ स्वतन्त्र छ। बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी नेपालको नीति सार्वभौमिकता, स्वतन्त्रता र राष्ट्रिय हितको सिद्धान्तमा आधारित रहेको उनको भनाइ छ। यस्तो शक्तिशाली साझेदारबाट परियोजनाहरू प्राप्त गर्नु नेपाल सहित सबै देशहरूका लागि वरदान रहेको समेत उनले बताए। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री खनालले केही मानिसहरूले पोखरा विमानस्थल चीनको ऋणको पासो हो र यसलाई निर्माण गर्नु गल्ती थियो भनेर प्रचार गर्ने गरेको र लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महासचिव चन्दले अहिले आफूहरू नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउने कोसिसमा रहेको जिकिर गरे। उनले माओवादीहरूलाई मात्रै नभई समाजवादीलाई पनि एक ठाउँमा राखेर अघि बढ्ने गरी छलफल अघि बढिरहेको बताए। महासचिव चन्दले भने, हामी नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 2006 सालमै फर्काउन सकिन्छ कि सकिँदैन त भन्नेमा पनि सोचिरहेका छौँ। माओइस्टलाई एक ठाउँमा ल्याउने कुरा मात्रै होइन, समाजवादीलाई सिंगो नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरण सहित 2006 साल जस्तै लैजाने बारेमा पनि छलफल भइरहेको छ। महासचिव चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा रूपान्तरण गर्ने गरी अघि बढिरहेको बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सार्वजनिक जग्गासँग नाम जोडेर आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। उनले पत्रकार सम्मेलन गरी गत फागुन 28मा प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले दिएको अभिव्यक्ति राजनीतिक पूर्वाग्रहका साथ आएको बताएका हुन्। साबिक मनमैजु गाविस वडा नम्बर 9 हाल तारकेश्वर नगरपालिका वडा नम्बर 10 लोकतान्त्रिक चोकमा रहेको किता नम्बर 61 र 62 मेरो तथा मेरो परिवारका नाममा र किता नम्बर 63 सार्वजनिक जग्गा हो। मलाई सरकारी जग्गा एक किता पनि चाहिँदैन। मेरो चरित्र हत्या गर्ने मनसायका साथ संसदमा आवाज उठाउँदा म दुखित भएको छु, डाक्टर केसीले भने। उनले संसदको अभिव्यक्तिले आफ्नो राजनैतिक चरित्र हत्या भएको भन्दै कानूनी उपचारमा जाने समेत स्पष्ट पारे। डाक्टर केसीले आधार र प्रमाण बिना कपोकल्पित र भ्रमपूर्ण प्रश्न संसदमा उठाउनु गलत भएको समेत बताए। पत्रकार सम्मेलनमा तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी व्यक्तिगत चरित्र हत्या र मानहानि हुने हिसाबले संसदमा कुरा उठाउनु गलत भएको बताए। नगर प्रमुख महर्जनले सार्वजनिक जग्गा संरक्षणका लागि तारकेश्वर नगरपालिका लागिरहेको भन्दै राजनैतिक पूर्वाग्रह राखेर आम नागरिकलाई भ्रम फैलाउने काम जनप्रतिनिधिबाटै भइरहेकोमा चिन्ता व्यक्त गरे। म संघीय सांसद र प्रदेश सांसदहरूलाई भन्न चाहन्छु, आउनुहोस्, सार्वजनिक जग्गा कहाँ कहाँ मिचिएको छ बसेर नापजाँच गरौं, नगर प्रमुख महर्जनले भने। भूगोल नभएको कुरालाई लिएर संसदमा प्रस्तुत हुनु गलत भएको उनको भनाइ थियो। पत्रकार सम्मेलनमा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति श्यामकृष्ण खड्की, नेकपा एमालेका नेता लव बस्नेत, कांग्रेसका नेता इन्द्रमान महर्जन, तारकेश्वर वडा नम्बर 10 का वडाध्यक्ष कुमार राई लगायतले लालपूर्जाले प्रश्न पारिसकेको विषयमा संसद जस्तो जिम्मेवार थलोमा बोल्नुले संसदको गरिमा घटाएको बताएका छन्। केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चुनौती दिएका छन्। फागुन 28 गतेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको सरकारी जग्गा कांग्रेस नेताले कब्जा गरेको भनी आरोप लगाएका थिए। सोही विषयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको र आधार र प्रमाण बिना रासोपा सांसदहरूले बदनियतपूर्ण तरिकाले लाञ्छना लगाएको उनले बताए। बदनियतपूर्ण तरिकाले लाञ्छना लगाएको उनले बताए। संसदको शून्य समयमा सांसदद्वयबाट अस्वाभाविक रूपमा आधार तथा प्रमाण नै बिना भ्रमपूर्ण प्रसार गरिएको समेत उनले बताएका छन्। राजनीतिको नर्सरी मानिने स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनका कारण देशभरका क्याम्पसहरूमा चुनावी रौनक छाएको छ। यही चैत्र 5 गते हुने निर्वाचनका लागि त्रिवी अन्तर्गत देशभरिका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोबियु निर्वाचन हुँदैछ। विशेष गरी राजनीतिक दलहरूले सोबियु निर्वाचनलाई आफ्नो शक्ति प्रदर्शनका रूपमा हेरेका छन्। चुनावको मिति नजिकिएसँगै क्याम्पस परिसरमा निर्वाचन केन्द्रित गतिविधिहरू भइरहेका छन्। उम्मेद्वारहरूले चुनावी प्रसारलाई तीव्र बनाएका छन्। मुख्य गरी काठमाडौँको प्रदर्शनी मार्ग, बागबजार, पुतली सडक, घण्टाघर क्षेत्रमा विद्यार्थीहरूको चहल पहल बाक्लो छ। यद्यपि कतिपय ठूला मानिएका क्याम्पसमा भने विद्यार्थी निर्वाचन समिति क्याम्पस प्रशासनबीच मनमुटाव हुँदा निर्वाचन समेत स्थगित भएको छ। तथापि निर्वाचन निश्चित भएका काठमाडौँका क्याम्पसमा चुनावी रौनक तीव्र देखिन्छ। उम्मेद्वारहरू आफ्ना एजेन्डाहरू बोकेर विद्यार्थीमाझ पुगिरहेका छन्। उपत्यका र उपत्यका बाहिरका केही क्याम्पसमा विवादका कारण तालाबन्दी र क्याम्पसमा तोडफोडले काठमाडौँका केही ठूला क्याम्पसमा चुनावी माहौल तातेको छ। काठमाडौँको प्रदर्शनी मार्गमा रहेको रत्न राज्यलक्ष्मी आरआर क्याम्पसमा निर्वाचन प्रक्रिया सहज रूपमा भइरहेको निर्वाचन समितिका संयोजक प्राध्यापक महेश भट्टराईले जानकारी दिए। आरआर क्याम्पसमा प्रत्यक्षमा 8वटा र समानुपातिकमा 10वटा संगठन दर्ता भएको भन्दै उनले सोबियु निर्देशिका 2081 अनुसार प्रक्रिया अगाडि बढिरहेको जानकारी दिए। उनले आरआरमा चुनाव नहुने भन्ने भाष्य गलत भएको भन्दै चुनावका लागि विद्यार्थी र विद्यार्थी संगठनहरू उत्साही रहेको प्रतिक्रिया दिए। यहाँ 5146 जना मतदाताहरू छन्। यही आधारमा 7वटा बुथ निर्माण गर्दैछौँ। त्यसका लागि सर्वदलीय सर्वपक्षीय बैठक बसी छलफल गरिरहेका छौं। सबै विद्यार्थी र संगठनहरूबीच सहमति गरेका छौं। मतपत्र गणनाका आधारमा मतपत्र कति खस्छ, धेरै खसे ढिला होला, थोरै खसे छिट्टै मत परिणाम ल्याउँछौं, उनले भने। सुरक्षा निकायहरूसँग पर्याप्त समन्वय गरेको जानकारी दिँदै उनले भने, हामीले यहाँको जिल्ला प्रशासन, प्रहरी, अनामनगर वृत्त, महानगरीय सशस्त्रमा पनि निवेदन दिएका छौं। सुरक्षा व्यवस्थाको लागि निरन्तर सम्पर्कमा छौं। सुरक्षाकर्मीले सुरक्षाको कुनै कसुर छोड्नु भएको छैन। यस्तै त्रिचन्द्र क्याम्पसका नेपाल स्वाभिमानी संघका सोभियो सभापतिका उम्मेद्वार विवेक बानियाले त्रिचन्द्र उजाड बन्दै गएको र विद्यार्थीहरूको संख्या घट्दै गएको अवस्थामा यसको विकासको लागि आफूले उम्मेदवारी दिएको सुनाए। उनले भने, त्रिचन्द्रमा धेरै विषयहरू पढाइ हुन्छन्, जस्तै बीसीए, बीएससीआईटी जस्ता विषयहरू पढाइ हुन्छ। IT सम्बन्धी कोर्सहरू ल्याउन सक्यो भने धेरै राम्रो हुन्छ। यहाँ पार्ट टाइमका शिक्षकहरू छन्, उनीहरूलाई करार गराउने वा व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसका साथै यहाँ त्रैमासिक परीक्षा हुँदैन। परीक्षा नहुँदा विद्यार्थीहरूलाई आफ्नो मूल्याङ्कन गर्न अप्ठ्यारो भएको छ। आफू विजयी भए त्यसका लागि वातावरण बनाउँछु। यस्तै अर्का सभापतिका स्वतन्त्र उम्मेद्वार सागर नेउपानेले पनि निर्वाचनको भव्य तयारी गरिरहेको बताए। उनले घण्टाघर र त्रिचन्द्र क्याम्पस जोड्ने पुल निर्माणको काम गर्ने योजना रहेको बताए। उनले भने, त्रिचन्द्रमा क्यान्टिन, लाइब्रेरी, अनुसन्धान कक्षको व्यवस्थापन जरुरी छ। 107 वर्षभन्दा पुरानो क्याम्पस र घण्टाघरको सम्बन्ध हामीलाई थाहा छ। त्यसको लागि हामीले महानगरसँग प्रस्ताव भइसकेको छ, त्यो प्रस्तावलाई पारित गर्नेछौँ। यस्तै उनले त्रिचन्द्र क्याम्पस भग्नावशेष अवस्थामा पुगेको भन्दै राजनीतिक अस्थिरताले सोभियो नहुँदा विद्यार्थीहरूको मुद्दाहरू ओझेल परेको पनि बताए। यसैगरी संयुक्त अनेरा सोभियो प्यानलका सचिव सुमन कुमार पुलामीले विद्यार्थीहरूको मुद्दाहरूसँगै भूकम्पबाट जीर्ण बनेको क्याम्पस भवन निर्माणका लागि पहल गर्ने, बैंक काउन्टरको लागि काम गर्ने बताए। लामो समयपछि हुन लागेको निर्वाचन मार्फत नयाँ नेतृत्व चयन गर्नका लागि त्रिवीले मतदान यही चैत्र 5 गते बिहान 8 देखि दिउँसो 4 बजेसम्मका लागि तोकेको छ। निर्वाचनमा 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीमा व्यवस्था गरिएको छ। हुन त सोभियो निर्वाचन विद्यार्थी हकितको विषयमा केन्द्रित हुनुपर्ने भए पनि अधिकांश क्याम्पसहरूका आफ्नो माओ पार्टीको उपस्थितिलाई प्रमुख ठानेका छन्। दलगत स्वार्थको अखाडा बन्ने हो कि भन्ने चिन्ता थपिएको छ। मुख्य राजनीतिक दलहरूले आफ्नो प्रभाव बलियो बनाउन विद्यार्थी संगठनहरूलाई प्रयोग गरिरहेको कतिपय विद्यार्थीहरूको बुझाइ छ। निर्वाचन हुने अधिकांश क्याम्पसमा विद्यार्थी संगठनहरूले सत्ता र प्रतिपक्षमा रहेका पार्टीका भातृ संगठनहरूले अलग अलग गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएकाले राजनीतिक शक्ति मापनको केन्द्रका रूपमा क्याम्पसहरूलाई प्रयोग गरिरहेका छन्। जनकपुर धाममा उल्लासपूर्ण रूपमा होली मनाइएको छ। स्थानीयवासीहरूले एकअर्कालाई रंग लगाएर र खुसी साटासाट गरेर होली मनाएका हुन्। होलीका अवसरमा मानिसहरूले विविध रंगहरू एक अर्कामाथि हालेर पर्वलाई रमाइलोको साथ मनाउने गरिन्छ। यो पर्व धार्मिक सीमाभन्दा परगै उत्साह र सद्भावको रूपमा मनाइन्छ। नेपालीहरू चाहे जुनसुकै धर्म वा समुदायका हुन्, होलीको अवसरमा एउटै आँगनमा भेला भएर उल्लासपूर्वक मनाउँछन्। तराईका अन्य जिल्लाहरूमा होली शुक्रबार नै सम्पन्न भए पनि जनकपुर धाममा भने एक दिन ढिलो गरी मनाइन्छ। यसको मुख्य कारण मिथिला परिक्रमा उत्सव हो, जसका कारण यहाँ परम्परागत रूपमा एक दिनपछि होली मनाउने चलन रहेको छ। नगरका विभिन्न स्थानहरूमा मटकाफोर, जोगिरा गायन जस्ता परम्परागत होली कार्यक्रमहरू आयोजना गरिएका थिए। विशेष रूपमा मनाइने जनकपुर धामको होली हेर्न देश विदेशका पर्यटकहरू पनि ठूलो संख्यामा आउने गर्दछन्। यस वर्षको महामूर्खको उपाधि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरिएको छ। होली पर्वका अवसरमा जनकपुर धाममा मिथिला नाट्यकला परिषद मिनापले आयोजना गर्दै आएको सांस्कृतिक कार्यक्रम महामूर्ख सम्मेलनको दोस्रो दिन शनिबार मुख्यमन्त्री सिंहलाई महामूर्खको उपाधि प्रदान गरिएको हो। मुख्यमन्त्री सिंहले स्वास्थ्य क्षेत्रमा गरेका कार्यहरूको प्रशंसा गर्दै उनलाई ठट्टा स्वरूप महामूर्खको उपाधि प्रदान गरिएको हो। होलीका अवसरमा मिनापले हरेक वर्ष यो सम्मेलन आयोजना गर्दै आएको छ। कार्यक्रममा हास्य व्यङ्ग्य र सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिनुका साथै कला र संस्कृतिको संरक्षणमा योगदान पुर्याउँदै आएको छ। होली पर्वको पौराणिक गाथा, ख्याल ठट्टा र मैथिली भाषामा गाइने जोगिरा गीतको संरक्षण गर्न यो कार्यक्रम 2061 सालदेखि आयोजना भइरहेको छ। विक्रमसम्म 2061मा महामूर्खको उपाधि मैथिली कवि नरेश ठाकुर, 62मा तत्कालीन नेकपा एमालेका नेता शीतल झा, 63मा तत्कालीन जनकपुर नगरपालिकाका प्रमुख हरिबहादुर विसी, 64मा तत्कालीन सद्भावना पार्टीका नेता ओम कुमार झा, 65मा वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल, 66मा पूर्व मन्त्री रामचन्द्र झा, 67मा नेपालका चर्चित राजनीतिक विश्लेषक सिकेलाल, 68मा साहित्यकार राम भरोस कापडी भ्रमर, 2069मा नेपाली कांग्रेसका नेता राम सरोज यादव, 70मा तमोलपाका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंह, 71मा नेता शत्रुघ्न महतो, 72मा शमशान घाटको स्वरूप परिवर्तन गरी आधुनिक स्वर्गद्वार बनाएर चर्चा बटुलेका पवन सिंघानियालाई महामूर्खको उपाधि प्रदान गरिएको थियो। विक्रमसम्म 2073मा सप्तरीको मलेठमा नेकपा एमाले गरेको मेची महाकाली अभियानका क्रममा प्रहरीको गोली लागेर 5 जनाको मृत्यु भएपछि अन्तिम समयमा मिनापले सो कार्यक्रम स्थगन गरेको थियो। विक्रमसम्म 2074मा महामूर्खको उपाधि तमलोपाका अध्यक्ष वृषेश चन्द्र लाल र 2075मा जसपाका नेता लालकिशोर शाहलाई प्रदान गरिएको थियो। 76मा मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत, 77मा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, 78मा अर्थविद डाक्टर भोगेन्द्र झा, 79मा जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाहलाई प्रदान गरिएको थियो भने 2080को महामूर्खको उपाधि मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डललाई प्रदान गरिएको थियो। प्रतिनिधि सभाले प्रतिस्थापन विधेयकलाई सदनमा नै छलफल गरेर अगाडि बढाउने भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको शनिबार बसेको बैठकले अध्यादेशका प्रतिस्थापन विधेयकलाई प्रतिनिधि सभाको बैठकमा छलफल र निर्णयार्थ पेश गर्ने कार्यतालिका बनाएको बैठकपछि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। चैत्र 4 गते र चैत्र 7 गते बस्ने बैठकले सबै प्रतिस्थापन विधेयक पास गरेर राष्ट्रिय सभामा पठाउने भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकले चैत्र 4 गतेदेखि 15 गतेसम्मको कार्यतालिका पनि बनाएको छ। प्रतिस्थापन विधेयकका साथै नियमित प्रक्रियाबाट आएका विधेयक पनि पारित गर्ने प्रतिनिधि सभाको योजना छ। सरकारले चालु अधिवेशन बोलाउनु केही दिन अघि गत पुस 29 गते 4वटा अध्यादेश र माघ 2 गते एउटा अध्यादेश ल्याएको थियो। सरकारले अध्यादेश ल्याएपछि बस्ने संसदको पहिलो बैठकमा पेश हुने र त्यसको 60 दिनभित्र संघीय संसदको दुवै सदनबाट पास गरी राष्ट्रपतिबाट लालमोहर लागिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई राष्ट्रिय सभामा टेबल गर्ने अवस्था नै नबनेपछि फिर्ता लिएको छ। संशोधन गर्ने अध्यादेश आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश र निजीकरण पहिलो संशोधन अध्यादेश प्रतिनिधि सभाको बैठकमा नै छलफल गरी निर्णयार्थ अगाडि बढाइने कार्ययोजना छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सेवा बजारमा सरकारले गरेको अनुगमनले उपभोक्ता अधिकार संरक्षणमा महत्वपूर्ण सहयोग पुगेको बताएका छन्। शनिबार काठमाडौँमा उपभोक्ता अदालत उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले देशव्यापी रूपमा सेवा बजारमा गरेको हस्तक्षेपकारी अनुगमनका कारण सेवा बजारलाई अनुशासित र मर्यादित बनाएको बताए। उनले उपभोक्ता अदालतले उपभोक्ता अधिकारलाई संस्थागत गर्नुपर्ने बताए। उनले सामाजिक र कानून विपरीत वस्तु तथा सेवामा भइरहेको समस्याको निरूपणका लागि तीन तहका सरकारसँग समन्वय गरेर अनुगमन कार्य भइरहेको बताए। चाडपर्वका समयमा सरकारले गर्ने बजार अनुगमनले उपभोक्ता र सेवा विक्रेतालाई जागरुक बनाएको उनको भनाइ छ। उनले भने जनताको बदलिँदो आकांक्षालाई सम्बोधन गर्न स्वच्छ र प्रतिस्पर्धी बजार प्रणालीलाई संस्थागत गर्दै संविधान र कानून प्रदत्त उपभोक्ता अधिकारलाई संस्थागत गर्दै जानु नै आजको आवश्यकता हो। स्वच्छ र प्रतिस्पर्धी बजार प्रणाली रहनुपर्ने सामाजिक र कानूनी मान्यताका विपरीतका यावत समस्यालाई समाधान गर्ने गरी नेपाल सरकारले प्रदेश र स्थानीय तहसँगको समन्वयमा अनुगमन कार्यलाई तीव्रता दिँदै आएको छ। संघीय विभागीय निकायहरूले विषयगत अनुगमनमा ध्यान केन्द्रित गरेका छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अन्तर विषयगत क्षेत्रमा हस्तक्षेपकारी अनुगमन गरेको छ। उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक क्षेत्र र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ। गएका चाडपर्वमा देशभर भएका अनुगमनको मूल्याङ्कनलाई नियन्त्रणमा राख्न, उपभोक्ता र विक्रेतालाई स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्न र गराउन जागरुक राखेको मेरो बुझाइ छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सीमा नाकामा ल्याबको स्थापना गर्नुपर्ने बताए। उनले देश बाहिरबाट आउने विभिन्न उपभोग्य वस्तुहरू गुणस्तरहीन र मिति सकिएको हुने गरेको बताए। उनले देश बाहिरबाट आउने तरकारी तथा फलफूलमा अत्याधिक विषादी प्रयोग हुने गरेको बताए। सीमा नाकामा ल्याब नहुँदा कहाँबाट कस्तो गुणस्तरको वस्तु आयात भयो भन्ने थाहा नहुने भन्दै उपभोक्ताको स्वास्थ्यमा असर परिरहेको उनको भनाइ छ। उनले भने हामी कहाँ अधिकांश वस्तुहरू विदेशी बजारबाट आउँछ। ती वस्तुहरू हाम्रो देशमा आइपुग्दा एक्सपायरी भएर आउँछ। हाम्रो हुम्ला, जुम्ला, जाजरकोटसम्म पुग्दा ती वस्तुहरू विषादीयुक्त भएका हुन्छन्। त्यस्ता वस्तु खाएर कुनै उपभोक्ताको स्वास्थ्यमा समस्या भयो भने मुद्दाको निरूपण कसरी गर्ने? त्यसकारण ल्याबको स्थापना गर्नु सीमा नाकाहरूमा अति आवश्यक छ। यसका विषयमा सोचौं र ल्याबको स्थापना गरौं। बाह्य मार्केटबाट विषादीयुक्त तरकारी फलफूलहरू आउँदा कसलाई सजाय गर्ने, कहाँबाट जरिवाना असुल गर्ने, यो चुनौतीको विषय आउन सक्छ। सभापति खानले संवैधानिक हक अन्तर्गत उपभोक्ता अदालत स्थापना भएकाले तीनै तहका सरकारले आफ्नो कार्यक्षेत्र र जिम्मेवारी अनुसार काम गर्नुपर्नेमा जोड दिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले उपभोक्ता अदालत उद्घाटन गरेका छन्। उपभोक्ता अदालत उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम गठन गरिएको हो। विश्व उपभोक्ता अधिकार दिवस 2081 तथा अदालत समुद्घाटनका अवसरमा आयोजित कार्यक्रममा उनले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताए। प्रधान न्यायाधीश राउतले उपभोक्ता अदालतको कार्यक्षेत्र व्यापक भएकाले यसको अधिकार क्षेत्र थप स्पष्ट पार्दै लैजानुपर्ने आवश्यकता औँल्याए। साथै अदालतले प्रभावकारी न्याय सम्पादन गरेर उपभोक्ताको विश्वास जित्नुपर्नेमा उनले जोड दिए। अदालतले उपभोक्ताको विश्वास जित्दै स्थापित हुनुपर्ने जिम्मेवारी पनि छ। उनले भने त्यसैले अदालतले न्यायिक सक्रियता देखाउँदै परिणाममुखी काम गर्न आवश्यक छ।
त्यस अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न तथा उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालतको स्थापना भएको बताए। उनका अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय गर्दै सरकार उपभोक्ता हितका लागि निरन्तर अनुगमन गरिरहेको छ। चाडपर्वमा प्रभावकारी अनुगमनको व्यवस्था गरिएको र उपभोक्ता अधिकार संरक्षणका लागि अदालतको भूमिका महत्वपूर्ण हुनेमा उनले विश्वास व्यक्त गरे। मन्त्री भण्डारीले सरकारको प्राथमिकता नै उपभोक्ता अदालतको स्थापना रहेको उल्लेख गर्दै यसको न्यायिक प्रक्रियालाई सहज बनाउन आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाए। अदालतको कार्यान्वयनमा देखा पर्ने सम्भावित चुनौतीहरू सम्बोधन गर्न सरकारले आवश्यक नीति तथा कार्यक्रम ल्याउने जानकारी पनि उनले दिए। महान्यायाधिवक्ता रमेश बडालले उपभोक्ता अदालतको स्थापना न्यायिक सुधारको दिशामा महत्वपूर्ण कदम भएको बताए। उनले उपभोक्ता संरक्षण दिवस सबै नागरिकका लागि सरोकारको विषय भएको उल्लेख गर्दै उपभोक्ता अदालतमा आउने मुद्दाहरूका प्रकारबारे स्पष्टता आवश्यक रहेको बताए। उत्पादन मिति मेटाइएका सामान, डिजिटल उपभोक्ता अधिकार लगायतका अनेक खालका उजुरीहरू अदालतमा आउनेछन्। आम नागरिकलाई यी विषयमा जानकारी हुन आवश्यक छ, उनले भने। उपभोक्ता अदालतमा सरकारका तर्फबाट मुद्दाको बहस पैरवी विशेष अदालतका सरकारी वकिलहरूले गर्ने पनि उनले स्पष्ट पारे। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उपभोक्ता हक कार्यान्वयनको चरणमा रहेको बताए। उनले उपभोक्ता अधिकार संरक्षणमा अझ जिम्मेवार बन्न सरकारलाई निर्देशन दिएको उल्लेख गर्दै नवगठित उपभोक्ता अदालतको प्रभावकारी कार्यान्वयनका लागि ठोस नीति आवश्यक रहेको औँल्याए। उनले सबै सीमानाकामा गुणस्तर परीक्षण प्रयोगशाला ल्याब स्थापना गर्न सरकारलाई निर्देशन दिइसकेको बताए। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका उपभोक्ता सम्बन्धी मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन भएको हो। उपभोक्ता अदालतमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्षको जिम्मेवारी दिएको छ। त्यस्तै न्याय समूह अन्तर्गत राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत गेहेन्द्र राज रेग्मी र सामान्य प्रशासन समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत आनन्द राज पोखरेललाई सदस्य तोकिएको छ। प्रधान न्यायाधीश राउतले व्यवसाय र उपभोक्ताबीच सन्तुलन न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताए। उनले अदालतले सुरुमा स्थापित गरेको न्यायिक कवचले उपभोक्ताको अधिकार संरक्षण गर्ने कुरामा आत्मसात गर्नुपर्ने बताए। उनले उपभोक्तालाई अदालतले प्रदान गरेको सेवा मार्फत न्यायिक निरूपणको नजिर स्थापित गर्नुपर्ने जिकिर गरे। उपभोक्ता अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानूनी औजारको रूपमा लिनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले देशको न्याय प्रणाली दलहरूको भागबण्डामा चल्ने गरेको बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुर जिल्ला कमिटिको शनिबार हेटौँडामा भएको अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले देशमा न्याय मरेको टिप्पणी गरेका हुन्। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटामाथिको अपहरण तथा ज्यान मार्ने मुद्दाको फाइल न्यायाधीशहरूले खोल्ने आँट नगरेको समेत उनले आरोप लगाए। न्यायालयहरूमा कांग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू भर्ती भएको उनको बुझाइ छ। उनको अवस्था र व्यवस्थाको परिवर्तन आजको आवश्यकता भएको जिकिर गरे। सांसद सिंहले प्रदेश संरचनालाई देशले धान्न नसक्ने बताए। संघीय संरचना नै खारेज गर्नुपर्छ भन्ने आफूहरूको मूल्य र मान्यता रहेको उनले जिकिर गरे। अवस्था र व्यवस्था परिवर्तन गर्न सबैले पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानलाई साथ दिन पनि उनले आग्रह गरे। सांसद सिंहले सबै जात र धर्मलाई संरक्षण गर्नको लागि राजसंस्था बाहेक अर्को विकल्प नभएको समेत बताए। उनले अब पार्टीको नेतृत्व युवा पंक्तिहरूले गर्नुपर्ने बताए। अधिवेशनले किशोर खत्रीको नेतृत्वमा 17 सदस्यीय नयाँ कार्यसमिति समेत चयन गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 5 रुपियाँ र डिजेलमा 4 रुपियाँ मूल्य घटाएको हो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले रोजगारी सिर्जनाका लागि उद्योग सञ्चालन गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित बागमती प्रदेश हस्तकला संघको 5औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री लामाले बहुद्देश्य उद्योग मार्फत एउटै उद्योगबाट हजारौंलाई रोजगारी सिर्जना गर्न सकिने भएकाले उद्योगग्राम स्थापना गर्नुपर्ने बताएका छन्। मुख्यमन्त्री लामाले सरकारी कार्यालयहरूमा डिजिटल प्रविधिमा काम गर्दा धेरैले गर्ने काम एउटै व्यक्तिले गर्न सकिने भएकाले रोजगारीको संख्या घटेको बताए। काठमाडौँ उपत्यकामा विभिन्न संस्कार र संस्कृतिसँग जोडिएर सञ्चालित उद्योगहरूले रोजगारी सिर्जना गरेको उनको भनाइ छ। मुख्यमन्त्री लामाले पुरातन तरिकाबाट पारिवारिक रूपमा सञ्चालित उद्योगको पुस्तान्तरण समस्या देखिएको बताए। उनले हातबाट बनेका संस्कार र संस्कृतिसँग जोडिएकाले महँगो भए पनि प्रयोग गर्ने चलन भएकाले यस्ता उद्योगहरूले राम्रो अवसर पाएको दावी गरे। मुख्यमन्त्री लामाले भारत लगायत विभिन्न देशबाट एउटै उद्योगबाट लाखौंको संख्यामा रोजगारी सिर्जना गरेको बताए। उनले नेपालको बजेटमा धेरै कार्यक्रम समावेश गर्दा समस्या देखिएको बताए। उनले सञ्चालित उद्योगलाई सरकारले अवसर प्रदान गर्नुपर्ने तथा उद्यमीले संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्।
बाँकेको डुडुवामा रहेको जयन्दु बाल सुधार गृहमा भएको झडपमा घाइते हुनेहरूको संख्या बढ्दै गएको छ। अहिलेसम्म 36 जना घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। बाँके जिल्ला प्रशासन कार्यालयका अनुसार उनीहरूको अवस्था सामान्य रहेको छैन। विभिन्न माग राख्दै आन्दोलनमा रहेका बालबन्दीहरूबीच गैराती झडप भएको थियो। उक्त झडपले उग्र रूप लिएपछि शनिबार सुधार गृहमा आगजनी गरिएको थियो। आगजनीबाट घाइते भएकाहरूको भेरी अस्पताल नेपालगञ्ज र नर्सिङ होममा उपचार भइरहेको छ। घटनापछि गएको प्रहरीलाई उनीहरूले इँटा र ढुङ्गा प्रहार गर्नुको साथै सुधार गृहमै आगो लगाएर छेदविच्छेद पारेका हुन्। घटनामा केही प्रहरी घाइते भएको स्थानीयले बताए पनि प्रहरीले संख्या खुलाएको छैन। आगजनीबाट सुधार गृहको भवन ध्वस्त भएको छ। यससँगै बालबन्दीहरूलाई कहाँ राख्ने भन्ने चिन्ता बढेको बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जानकारी दिए। उनका अनुसार झडप भएको झण्डै 15 घण्टापछि स्थिति नियन्त्रणमा आए पनि बाल सुधार गृहबाट उद्धार गरिएका बालबन्दीहरूलाई राख्ने स्थानको समस्या देखिएको छ। सुधार गृहमा 255 जना बालबन्दी रहेका छन्। सुधार गृहमा भएको झडपमा घाइते भएका 36 जनाको उपचार भइरहे पनि बाँकी रहेका बालबन्दीलाई राख्ने चुनौती आएको प्रमुख जिल्ला अधिकारी जोशीले बताए। वरिपरिबाट घेरा हालेर माइकिङ गर्दै लगातारको प्रयास र आग्रह गरे पनि बालबन्दीहरूले अटेर गरेपछि प्रहरीले सामान्य बल प्रयोग गरेर भित्र प्रवेश गरेको प्रशासनले जनाएको छ। सुरक्षा स्रोतका अनुसार केही बन्दीहरू भागेका छन्, तर त्यसको सबै तथ्याङ्क आएको छैन। प्रहरीले उद्धार गरेका बालबन्दीको गणना सुरु गरेको र केही भागेको हुन सक्ने प्रमुख जिल्ला अधिकारी जोशीले बताए। पछिल्लो समय बाल सुधार गृह प्रशासनका लागि सुरक्षा चुनौती बनिरहेको छ। प्रहरीले बल प्रयोग गर्न नमिल्ने र भित्र रहेकाहरू आपसमा लडिरहने प्रचलन जस्तै बनेको एक प्रहरी अधिकारीले बताए। 18 वर्ष नपुग्नेलाई राख्न बनाइएको बाल सुधार गृहमा 18 वर्ष माथिकालाई पनि मुद्दा किनारा नलाग्दासम्म भन्दै राख्दा सधैँ लफडा हुने गरेको जानकारहरू बताउँछन्। केही दिन अघि मात्रै सोही सुधार गृहमा 3 जना प्रहरीमाथि कुटपिट भएको थियो। यसअघि झडप गरिरहनेहरूलाई प्रहरीले नौबस्ता सुधार गृहमा स्थानान्तरण समेत गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। चीनले शनिबार लङ मार्च 2D carrier rocket प्रक्षेपण गरेको छ। रकेटले उत्तर पश्चिम चीनको जिउक्वान उपग्रह प्रक्षेपण केन्द्रबाट दिउँसो 12:11 प्रक्षेपण गरेको हो। गाओजिङ 302 उपग्रहलाई पूर्व निर्धारित कक्षामा पठाएको हो, जसले गर्दा रिमोट सेन्सिङ सेटेलाइट अन्तरिक्षमा स्थापित भएको CCTV प्लसले जनाएको छ। उक्त मिसनले तियानयान 23 उपग्रह पनि प्रक्षेपण गरेको छ। लङ मार्च श्रृङ्खलाका रकेटहरूको 564औं उडान मिसन हो। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई निष्कासित गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसबारे जानकारी दिँदै दक्षिण अफ्रिकी राजदूतमाथि अमेरिका र डोनाल्ड ट्रम्पप्रति घृणा फैलाइरहेको आरोप लगाएका छन्। रुबियोले एक्समा लेखेका छन्, दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देश अमेरिकामा स्वागत छैन। इब्राहिम रसुल जातिवादी राजनीतिज्ञ हुन् जसले अमेरिका र अमेरिकाका राष्ट्रपतिलाई घृणा गर्छन्। उनले अगाडि थपेका छन्, हामी अब उनीसँग कुनै कुरा गर्ने छैनौं, त्यसैले उनलाई अस्वीकार्य व्यक्ति मानिएको छ। अमेरिका र दक्षिण अफ्रिकाबीच बढ्दो तनावको बीच अमेरिकाले यो कदम चालेको हो। ट्रम्प प्रशासनले 43 देशका नागरिकहरूलाई लक्षित गरी संयुक्त राज्य अमेरिकाको यात्रामा नयाँ प्रतिबन्ध लगाउने विचार गरिरहेको छ। यस विषयमा जानकार अधिकारीहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा लगाइएको प्रतिबन्धभन्दा फराकिलो हुनेछ। कूटनीतिक र सुरक्षा अधिकारीहरूले तयार पारेको सिफारिसहरूको मस्यौदा सूचीले 11 देशहरूलाई रातो सूचीमा राख्न सुझाव दिएको, जसमा नागरिकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिनेछ। ती देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर कोरिया, सोमालिया, सुडान, सिरिया, भेनेजुएला र यमन समावेश छन्। ट्रम्प प्रशासनको आन्तरिक प्रस्तावमा निम्न देशहरूको सूची दिएको छ, जसमा नागरिकहरूले अमेरिका प्रवेशमा प्रतिबन्धको सामना गर्न सक्छन्। नाम नछाप्ने शर्तमा बोल्ने अधिकारीहरूले यो सूची केही हप्ता अघि विदेश विभागले तयार पारेको थियो। यो व्हाइट हाउससम्म पुग्दासम्म परिवर्तनहरू हुने सम्भावना छ। सबै यात्राहरू प्रतिबन्धित गरिएको रातो सूचीमा पर्ने देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela र यमन रहेका छन् भने भिसामा तीव्र प्रतिबन्ध लगाइने देशहरूमा Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, रुस, सिएरा लियोन, दक्षिण सुडान, तुर्कमेनिस्तान रहेका छन्। यस्तै चिन्ता सम्बोधन गर्न 60 दिन दिइने पहिलो सूचीमा अङ्गोला, एन्टिगुआ र Barbuda, Benin, Burkina Faso, Cambodia, Cameroon, Cape Verde, Chad, Congo गणराज्य, प्रजातान्त्रिक गणतन्त्र Congo, Dominica, Equatorial Guinea, Gambia, Liberia, Malawi, Mali, Mauritania, Saint Kitts र Nevis, Saint Lucia, Sao Tome र प्रिन्सिपे, भानुआटु र जिम्बाब्वे रहेका छन्। रुस, संयुक्त राज्य अमेरिका र युक्रेनले प्रस्ताव गरेको 30 दिने युद्धविराम योजनाको पक्षमा रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। पुटिनले भ्रमणमा रहेका बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँगको पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। शत्रुता रोक्ने प्रस्तावहरूसँग सहमत रहेको तर युद्धविराम दीर्घकालीन शान्तिको लागि नेतृत्व गर्ने र यस संकटको मूल कारणहरूलाई हटाउने गरी हुनुपर्ने उनले बताए। पुटिनले द्वन्द्वको 2000 किलोमिटर सम्पर्क रेखामा युद्धविराम उल्लङ्घनको निगरानीमा कठिनाई भएको उल्लेख गरे। युक्रेनले परिचालन र हतियार आपूर्तिका लागि अस्थायी युद्धविराम प्रयोग गर्न सक्ने मुद्दा उठाउन सक्ने समेत उनले बताए। राष्ट्रपति पुटिनले क्रुस्क क्षेत्रको बारेमा सूक्ष्मता उल्लेख गरे, जहाँ रुसी सेनाले अगस्त 2024मा सीमापार आक्रमण गरेपछि युक्रेनी सेनालाई पराजित गर्दै आएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी सेनाको जीवन रक्षा गर्न पुटिनलाई आग्रह गर्दै आफ्ना राजदूतले प्रस्तावित 30 दिने युद्धविरामबारे रुसका नेतासँग फलदायी वार्ता गरेको बताएका छन्। गत अगस्तमा युक्रेनले कब्जा गरेको अधिकांश भूभाग पुनः कब्जा गर्दै रुसले विगत एक हप्तादेखि क्रुस्कको पश्चिमी सीमा क्षेत्रमा तीव्र प्रतिकार गरेको छ। क्रुक्समा भएको हार युक्रेनको 3 वर्ष लामो युद्धका लागि शान्ति वार्तामा महत्वपूर्ण बार्गेनिङको रूपमा यस क्षेत्रमा आफ्नो पकड प्रयोग गर्ने योजनामा ठूलो धक्का हुनेछ। रुसी टेलिभिजनमा प्रसारण भएको सम्बोधनमा पुटिनले भने, हामी अमेरिकी राष्ट्रपति ट्रम्पको आह्वानप्रति सहानुभूति राख्छौं। अगाडि पुटिन भन्छन्, यदि उनीहरूले हतियार त्यागेर आत्मसमर्पण गरे भने उनीहरूलाई जीवन र सम्मानजनक व्यवहारको प्रत्याभूति हुनेछ। ट्रम्पले युक्रेनका हजारौं सैनिकलाई रुसी सेनाले पूर्ण रूपमा घेरेको र निकै खराब र कमजोर अवस्थामा रहेको बताएका छन्। सन् 2026 को अन्त्यमा टेस्लाको मानव निर्मित रोबोट अप्टिमस सहित आफ्नो विशाल स्टारशिप रकेट मंगल ग्रहका लागि प्रस्थान गर्ने स्पेस एक्सका संस्थापक एलन मस्कले शनिबार बताएका छन्। विश्वको सबैभन्दा ठूलो र शक्तिशाली रकेट स्टारशिप मस्कको महत्वाकांक्षी परियोजना हो। स्टारशिप अर्को वर्षको अन्त्यमा अप्टिमसलाई लिएर मंगल ग्रहको लागि प्रस्थान गर्छ। यदि ती अवतरणहरू राम्रो भए भने सन् 2029 सम्ममा मानव अवतरण सुरु हुन सक्छ। यद्यपि मानव अवतरण सुरु हुन सन् 2031 सम्म लाग्ने सम्भावना बढी छ, मस्कले सामाजिक सञ्जाल एक्समा भनेका छन्। टेस्लाका कार्यकारी प्रमुख समेत रहेका मस्कले गत वर्ष एक कार्यक्रममा कम्पनीको अप्टिमस रोबोट सार्वजनिक गरेका थिए। उनले कुनै दिन सानातिना काम गर्न सक्ने र मित्रता पनि गाँच्न सक्ने प्रदान गर्ने डान्सिङ रोबोटलाई 20,000 देखि 30,000 डलरसम्म बिक्री गर्न सक्ने बताए। स्ट्याच्यु अफ लिबर्टी भन्दा लगभग 100 फिट अग्लो, 403 फिट अग्लो स्टारशिप अन्ततः पूर्ण रूपमा पुनः प्रयोग गर्न सकिने गरी डिजाइन गरिएको छ। नासाले आफ्नो आर्टेमिस कार्यक्रमका लागि मुन ल्यान्डरको रूपमा स्टारशिपको परिमार्जित संस्करणको पनि प्रतीक्षा गरिरहेको छ। यसले यस दशकमा अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमामा फर्काउने लक्ष्य राखेको छ। स्पेस एक्सले ती मिसनहरू पूरा गर्नु अघि यसले यान विश्वसनीय छ, चालक दलका लागि सुरक्षित छ र जटिल इन आर्बिट रिफ्युलिङ गर्न सक्षम छ भन्ने प्रमाणित गर्नुपर्छ। गहिरो अन्तरिक्ष अभियानहरूका लागि यो हुनु महत्वपूर्ण छ। स्पेस एक्सले यसै महिना स्टारशिप प्रोटोटाइपको पछिल्लो परीक्षण उडान एक ज्वालामुखी विस्फोटमा परिणत भएपछि एक धक्काको सामना गर्नु परेको थियो। यसको कक्षीय परीक्षणमा यसले सफलतापूर्वक कक्षामा प्रवेश गरेको थियो। यो अघिल्लो प्रयासको निकटको पुनरावृत्ति थियो। अब पालो खेलखबरको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा शनिबार भएका खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। रूपन्देहीको सिद्धार्थ रंगशालामा भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हरायो। कोशीले दिएको 231 रनको लक्ष्य आर्मीले 17 बल अघि नै 3 विकेट गुमाएर भेट्टायो। आर्मीका तीर्थराज दासले शतक बनाए। प्रतियोगितामा यो दोस्रो शतक हो। यसअघि सुदूरपश्चिमका किरण ठगुन्नाले शतक बनाएका थिए। तीर्थराज 139 बलमा 112 रन बनाएर आउट भए। त्यस्तै बसिर अहमदले 61 रन बनाए। कोशीका प्रकाश कार्की, सन्दीप ढुङ्गाना र भूपाल लुइटेलले एक एक विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कोशी 49 ओभर 3 बलमा 230 रनमा अल आउट भयो। कोशीका सुमन गहतराजले 51 रन बनाए। आर्मीका सोमपाल कामीले 4 विकेट लिए। प्रतियोगितामा आर्मीको यो लगातार चौथो जित हो भने कोशीको लगातार चौथो हार हो। यस्तै दाङको देउखुरी रंगशालामा भएको खेलमा पुलिसले मध्य प्रदेशलाई 193 रनले हरायो। पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याएको मधेस 26 ओभर 1 बलमा 95 रनमै अल आउट भयो। मधेसका दिपेश दासले सबैभन्दा धेरै 31 रन बनाए। पुलिसका ललित राजवंशीले 5 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिस 49 ओभर 5 बलमा 288 रनमा अल आउट भयो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 63, आरिफ शेखले 55 रन बनाए। मधेसका रूपेश सिंहले 4 विकेट लिए। प्रतियोगितामा पुलिसको यो लगातार चौथो जित हो भने मधेसको 3 खेलमा दोस्रो हार हो। प्रथम आइजिपी कप क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई पाखा लगाउँदै मध्य प्रदेश प्रहरीले चुमेको छ। नेपाल प्रहरी खेलकुद समितिले मूलपानी क्रिकेट मैदानमा शनिबार सम्पन्न फाइनल खेलमा मध्य प्रदेश प्रहरीले लुम्बिनी प्रदेशलाई 14 रनले पराजित गरेको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले विजयी टिमका खेलाडी तथा अफिसियललाई पदक, प्रमाणपत्र, ट्रफी र नगद पुरस्कार प्रदान गरे। त्यस अवसरमा संक्षिप्त मन्तव्य व्यक्त गर्दै उनले सुरक्षा निकाय जस्तो शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहनुपर्ने संगठनमा खेलकुदको महत्व अझ अधिक रहेको बताए। उनले नेपाल प्रहरीका खेलाडीले राष्ट्रको प्रतिनिधित्व गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागी हुने अवसर पाउनु संगठनका निम्ति गौरवको विषय भएको बताए। फागुन 27 गतेदेखि भएको उक्त प्रतियोगितामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र सातवटै प्रदेश प्रहरी कार्यालय गरी 8 टोली मैदानमा उत्रिएका थिए। नेपाल सुपर लिग एनएसएल फुटबलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। लिगको उद्घाटन खेलमा चैत्र 16 गते साबिक विजेता ललितपुर सिटी एफसी र पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्सले खेल्ने भएका छन्। प्रतियोगिता दशरथ रंगशालामा बेलुका 6 बजे सुरु हुनेछ। तेस्रो संस्करणमा काठमाडौँ, ललितपुर, पोखरा, झापा, धनगढी, बुटवल र चितवन गरी 7 टोली छन्। लिग चरणका कुल 21 खेल हुनेछन्। लिग चरणपछि 4 टोली प्लेअफमा पुग्नेछन्। फाइनल खेल वैशाख 13 गते हुनेछ। एनएसएलको अक्सन भइसकेको छ।
विभागीय टोलीहरू त्रिभुवन आर्मी, नेपाल पुलिस र एपीएफ सँगै सुदूरपश्चिम प्रदेश राष्ट्रिय महिला कबड्डी प्रतियोगिताको 20औं संस्करणमा सेमी फाइनलमा प्रतिस्पर्धा गर्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको प्रतियोगितामा समूह एबाट आर्मी र पुलिस तथा समूह बीबाट एपीएफ र सुदूरपश्चिमले सेमी फाइनल यात्रा पक्का गरेका हुन्। अब सेमी फाइनलमा आर्मीले सुदूरपश्चिम प्रदेशसँग र पुलिसले एपीएफसँग प्रतिस्पर्धा गर्नेछन्। चार टोली रहेको समूह एमा आर्मी र पुलिसले समान 3 जित निकाले। पुलिसले 4 खेलमध्ये आर्मीसँग नै हार बेहोरेको थियो। शनिबार भएका खेलमा आर्मीले पहिलो खेलमा कोशी प्रदेशलाई 73-13 र दोस्रो खेलमा कर्णाली प्रदेशलाई 52-12 अङ्कले हरायो। पहिलो खेलमा आर्मीका गंगा घिमिरे र दोस्रो खेलमा Nanumaya Parajuli player of the match भए। पुलिसले भने पहिलो खेलमा कर्णाली प्रदेशलाई 36-22 र दोस्रो खेलमा गण्डकीलाई 36-16 अङ्कले हरायो। यी दुवै खेलमा पुलिसकी Manmati Bista player of the match घोषित भइन्। पुलिसले शुक्रबार कोशीमाथि पनि जित निकालेको थियो। त्यो खेलमा पनि मानमती नै उत्कृष्ट भएकी थिइन्। यस समूहमा पहिलो दिन कर्णालीले 2 जित निकाल्दै सुखद सुरुवात गरेको थियो, तर शनिबार 2 खेल गुमाएपछि सेमी फाइनल सम्भावना सकिएको हो। चार टोली रहेको समूह बीबाट एपीएफले पनि 3 जित निकालेको छ। एपीएफले पहिलो खेलमा बागमती प्रदेशलाई 36-16 र दोस्रो खेलमा लुम्बिनी प्रदेशलाई 43-15 अङ्कले हरायो। एपीएफको पहिलो जितमा रविना चौधरी र दोस्रो जितमा आशिका कुँवरले उत्कृष्ट प्रदर्शन गरे। उनीहरू प्लेयर अफ the match पनि भए। एपीएफले पहिलो दिन सुदूरपश्चिम प्रदेशलाई हराएको थियो। यसै समूहबाट शनिबार सुदूरपश्चिमले पहिलो खेलमा लुम्बिनीलाई 43-38 र दोस्रो खेलमा मध्य प्रदेशलाई 24-12 अङ्कले हराउँदै तेस्रो जित निकालेको हो। शनिबार सुदूरपश्चिमको 2 जितमा सृजना धानुक र Manisha Joshi player of the match भए। शुक्रबार सुदूरपश्चिमले बागमतीलाई हराउँदा एपीएफसँग भने नतिजा सुम्पिएको थियो। अब आइतबार लीग चरणका 2 खेलसँगै सेमी फाइनल र उपाधि छिनोफानो पनि हुने अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले जानकारी दिए। शनिबार नै भएको अन्य खेलमा बागमतीले मध्य प्रदेशलाई 41-15 र गण्डकीले कोशीलाई 37-33 अङ्कले हराए। समूह एमा नेपाल आर्मी, नेपाल पुलिस, कोशी, कर्णाली र गण्डकी प्रदेश छन्। अर्को समूह बीमा एपीएफ, सुदूरपश्चिम, बागमती, लुम्बिनी र मध्य प्रदेश छन्। प्रतियोगिताको विजेताले 2 लाख, उपविजेताले 1 लाख तथा सेमी फाइनलमा पराजित हुने दुई टोलीले समान 50,000 रुपियाँ पाउने अखिल नेपाल कबड्डी संघले जनाएको छ। उत्कृष्ट रेडर र डिफेन्डरले 40 इन्चको टिभी पाउनेछन्। यस प्रतियोगिताबाट जुनमा हुने विश्वकपका लागि खेलाडी छनौट गरिने भएको छ। र घाइते भएपछि यो महिना हुने विश्वकप छनौट खेलका लागि नेमारको स्थानमा रियल म्याड्रिडका युवा फरवार्ड एन्ड्रिकलाई ब्राजिलको राष्ट्रिय टोलीमा समावेश गरिएको छ। सान्तोसका फरवार्डको मांसपेशीमा चोट लागेको छ। सन् 2023 को अक्टोबरमा उरुग्वे विरुद्धको खेलमा घुँडामा चोट लागे यता नेमारले राष्ट्रिय टोलीबाट कुनै खेल खेलेका छैनन्। 17 महिनापछि उनलाई पुनः टोलीमा समावेश गरिएको थियो। यद्यपि 33 वर्षीय खेलाडी पुनः चोटग्रस्त बनेपछि उनले कोलम्बिया र अर्जेन्टिना विरुद्धको छनौट खेल गुमाउने भएका छन्। पुनरागमन निकै निकट थियो, तर हालका लागि मैले विश्वको सबैभन्दा महत्त्वपूर्ण जर्सी तत्कालका लागि पहिरिन पाउने छैन, नेमारले इन्स्टाग्राममा लेखेका छन्। साउदी प्रो लिग टोली अल हिलालमा कठिन समय बिताएपछि उनी गत जनवरीमा आफ्नो बाल्यकालको टोली सान्तोसमा फर्किएका थिए। उनले टोलीका लागि 7 खेलमा 3 गोल गर्नुका साथै 3वटा गोलको अवसर सिर्जना गरेका छन्। नेमारले ब्राजिलका लागि 128 खेल खेलेका छन्। उनीभन्दा काफू 142 खेलले मात्र राष्ट्रिय टोलीका लागि धेरै खेल खेलेका छन्। नेमार राष्ट्रिय टोलीका लागि सबैभन्दा धेरै गोल गर्ने खेलाडी पनि हुन्। उनले टोलीका लागि 79 गोल गरेका छन्, जुन पेलेको गोल संख्याभन्दा 2 गोलले बढी हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खाली पेटमा कफी पिउनुहुन्छ, हुन सक्छन् यस्ता क्षतिहरू, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। केही मानिसलाई बिहान उठ्ने बित्तिकै कफी खान पाइएन भने खल्लो लाग्छ। कफी नखाएसम्म आँखै खुल्दैनन् भन्छन् कतिपय। कफीले तत्कालै तरोताजाता महसुस गराउँछ नै, तर खाली पेटमा कफी खानु निकै हानिकारक छ। खाली पेटमा कफीको सेवनले अपच जस्ता समस्या निम्त्याउने कैयौं अध्ययनहरूले देखाएका छन्। यसले पोषक तत्व सोस्ने प्रक्रियामा बाधा उत्पन्न गराएर प्रतिरक्षा प्रणाली नै प्रभावित पनि बनाउन सक्छ। कफीले दिनभर ऊर्जावान बनाउँछ अनि तरोताजा रहन मद्दत गर्छ भन्ने प्रमाणित भइसकेको छ। तर खाली पेटमा कफी सेवन गर्दा अनेकौं दुष्प्रभाव निम्तिन सक्छन्। तीमध्ये केही यस प्रकार छन्। क्याफिनले हाम्रो शरीरमा ऊर्जाको स्तर बढाउन सक्छ, तर खाली पेटमा यसको सेवन गर्दा चिन्ता, निराशा र तनाव पनि बढाउँछ। यो स्थितिले दैनिक गतिविधिमा बाधा उत्पन्न गराउन सक्छ। यसले बेचैनी बढाउन सक्दछ अनि कुनै काममा एकाग्रता वा ध्यान केन्द्रित गर्न समस्या हुन सक्छ। कफीमा एसिड हुन्छ। खाली पेटमा यसको सेवन गर्दा पेटमा एसिडिटीको समस्या बढ्न सक्छ। क्याफिन र एसिडको स्तर मिलेर पेटमा जलन पैदा गर्न सक्छन्, जसका कारण पेट दुख्ने, छाती पोल्ने र एसिड रिफ्लक्स आदि पनि हुन सक्छ। कफीको लगातार सम्पर्कका कारण ग्यास्ट्राइटिस वा पेप्टिक अल्सर जस्ता गम्भीर ग्यास्ट्रोइन्टेस्टाइनल समस्या उत्पन्न हुन सक्छ।
कफीमा टैनिन नामक गरेको यौगिक हुन्छ जसले आइरन र क्याल्सियम जस्ता केही पोषक तत्त्वको अवशोषणमा खलल उत्पन्न गराउँछ। कुनै बिमारीका कारण स्वास्थ्य लाभका लागि पोषक तत्त्वले भरपूर आहारमाथि निर्भर व्यक्तिका लागि यो विशेष रूपमा चिन्ताको विषय हो। क्याफिनले शरीरमा तनाव हर्मोन अर्थात् कर्टिसोललाई उत्तेजित गरिदिन्छ। यो उच्च स्तरमा पुग्दा स्वास्थ्यमा हानिकारक प्रभाव पर्न सक्छ। यसले प्रतिरक्षा कमजोर बनाउन सक्छ, तौल बढाउन सक्छ अनि मुड सम्बन्धी विकास पैदा गर्न सक्ने बताइएको छ। क्याफिनले इन्सुलिन संवेदनशीलता र ग्लुकोजलाई प्रभावित गर्न सक्छ, जसका कारण रगतमा चिनीको स्तरमा उतार चढाव हुन सक्छ। खाली पेटमा कफीको सेवन गर्दा रगतमा चिनी तीव्र गतिमा बढ्न सक्छ। समय बढ्दै जाँदा यो स्थितिले इन्सुलिन प्रतिरोधको स्थिति उत्पन्न गराएर दोस्रो खालको मधुमेह विकास गर्ने खतरा पनि बढाउन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत खाली पेटमा कफी पिउनुहुन्छ, हुन सक्छन् यस्ता क्षतिहरू, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।